सर्लाही जिल्लाको श्री जनजागृति माविका विद्यार्थी गुजनाथ तपसुम रजवी यसै परीक्षामा तीनवटा विषयमा अनुत्तीर्ण हुनुभयो। नतिजा चित्त नबुझेपछि रजवीले अङ्ग्रेजी, विज्ञान र गणित विषयको पुनर्योगका लागि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयमा आवेदन दिनुभयो। तर अहिलेसम्म पुनर्योगको नतिजा आएको छैन। पूरकको परीक्षा आउन 2 दिन बाँकी छँदा समेत नतिजा नआएपछि रजवी तनावमा हुनुहुन्छ भने उहाँको परिवार अन्यलमा परेको छ।
अब रिजल्ट नआउनुको कारण के छ त? जबकि यहाँनिर हामीसँग पुरा स्कुलबाट जिल्लाबाट पुरा ऊ लिएर आएको छु, यहाँनिर सेन्टरमा गएर पुरा इक्जाम दिएको ऊ पनि लिएर आएको छु, सबै कुरो होइन। तर अब कापी कहाँ गयो, के भयो, किन रिजल्ट आएन, त्यही बुझ्नको लागि आएको छु। 3 दिन भइसक्यो रिटोटलिङको ऊ पनि, त्यसमा पनि रिजल्ट आएन। त्यसकै मेरो कापी हरायो कि के भयो, त्यही जाँच गर्नको लागि यहाँ जाँचबुझ गर्नको लागि आएको छु।
रजवी जस्ता 971 विद्यार्थीको पुनर्योगको नतिजा प्रकाशित भएको छैन। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यसै नतिजामा चित्त नबुझेका 33,887 जनाले पुनर्योगका लागि आवेदन दिएका थिए। त्यसमध्ये 971 जनाको उत्तर पुस्तिका हराएको छ। कार्यालयले उत्तर पुस्तिका खोज्ने काम जारी राखेको छ, तर अझैसम्म भेटाउन सकेको छैन। ती विद्यार्थीको उत्तर पुस्तिका भेटाउन नसक्दा पुनर्योगको नतिजा प्रकाशनमा ढिलाइ भएको कार्यालयले स्वीकारेको छ। पुनर्योगका लागि निवेदन दिएका ती विद्यार्थीको उत्तर पुस्तिका अन्य परीक्षा केन्द्रको उत्तर पुस्तिकाको पोकामा परेको हुन सक्ने भन्दै शनिबार र आइतबार 2 दिन बिदाको समयमा खोजबिन गरेर नतिजा प्रकाशन गर्ने परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरू बताउँछन्।
कपी कहाँ हुन सक्छन्, कुन प्याकेटमा मिसिएको हुन सक्छ, विषयको कोडका कारणले पनि चाहिँ जस्तै 20-21 को परीक्षा दिएको कपी 10-21 मा गएर मिसिएको पनि हुन सक्छ। यी विकल्पहरू हामीसँग जे जति विकल्पहरू छन् ती सबै विकल्पहरू प्रयोग गरेर हामी ती कपी खोज्छौँ र यो 2 दिनका बीचमा ती 971 जनाको हामी नतिजा प्रकाशन गर्छौँ।
म्याथको चाहिँ रिटोटलिङको लागि मैले चाहिँ आफूलाई चित्त नबुझेर दिएको उत्तर पुस्तिका नै भेटेन भनेर अहिले जानकारीमा आयो। अनि कसैले यो मिलेन भन्छ, कसैले त्यो मिलेन भन्छ। अब म अहिले भर्खर भर्खर बुझ्दै पढ्दै आइराखेको मान्छे कहाँ जाउँ कता जाउँ, सबै सिस्टममै अहिलेको निकाय नै बुझ्न सकेन। हामी के गरौँ भन्ने अन्यलमा छौँ कि हजुर।
विद्यार्थीको उत्तर पुस्तिका हराउनु एउटा समस्या भयो। पुनर्योग गरिएका 1200 भन्दा बढी विद्यार्थीको नतिजामा फेरबदल देखिएको छ। परीक्षा नियन्त्रण कार्यालयमा पुनर्योगका लागि आवेदन दिएका 31,516 जनाको नतिजा प्रकाशन गर्दा 1274 जना अर्थात् 3.75% नतिजामा परिवर्तन भएको हो। देशभरका परीक्षा केन्द्रमै विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्दा अनुभव नभएका शिक्षकहरूले प्राप्ताङ्क अङ्क जोड्न छुट्याएको, कतिपयमा प्राप्ताङ्क अङ्क जोडेकै नमिलेको लगायत मानवीय त्रुटि भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यसपालि विगतको तुलनामा धेरै गल्तीहरू भई पुनर्योगमा परिवर्तन भएको परीक्षा नियन्त्रण कार्यालयले स्वीकारेको छ। यसपालि उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षण सम्बन्धी शिक्षकहरूलाई तालिम समेत दिन नपाएका कारणले पनि धेरै समस्याहरू आएको बताएका छन्।
उत्तर पुस्तिका परीक्षणदेखि लिएर मार्कस्लिप उतार्नेदेखि लिएर यहाँ मार्कस्लिपको व्यवस्थापन इन्ट्री गर्नेदेखि लिएर धेरै जनशक्तिको सहभागितामा हुने काम भएको हुनाले केही केही मानवीय इररहरू यसमा देखिए र परिणामस्वरूप 3.75% नतिजा चाहिँ परिवर्तन भएको अवस्था छ।
अब हाम्रो चाहिँ 10-12 जनाले रिटोटलिङ गरेको हो। अहिलेसम्मको रिपोर्टमा चाहिँ एकजनाको चाहिँ परिवर्तन भएको जानकारी पाएको छु। यो चाहिँ यस्तो होला, अलि हतारमा गर्नुभयो कि जस्तै अब जाँच सकियो त्यही दिनमा कपी चेक गर्ने अथवा 2 दिन 3 दिनभित्रमा सिद्ध्याउनु पर्ने एउटा बाध्यताको कारणले गर्दा अलि हतारमा गर्नुभयो कि त्यो कारणले चाहिँ यो खालको समस्या आएको जस्तो मलाई चाहिँ लाग्छ।
विगतका वर्षहरूमा पुनर्योगको क्रममा 2% सम्म नतिजामा परिवर्तन आउने गरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।